Hello everyone, welcome to my mini vlog। साथीहरू, आज बिहानको सुरुवात भयो चुनावमा जाने। अनि हामी सबैजना चुनावमा गयौँ, स्टाफहरू, सर सबैजना जान गयौँ बाटोमा। अनि फेरि उहाँ पुग्यौँ। हामी बिहानै 8 बजे पुगेको थियो कि साथीहरू, बिहानै 8 बजे गयौँ। 8 बजे गएर यता माहौलहरू हेऱ्यौँ। अब त्यति बेला मान्छे आउँदै थियो, मान्छे आउँदै थियो। अनि त्यो हेर्दै थियो, सर पनि टेन्सनमा हुनुहुन्थ्यो, सरको चुनाव थियो नि त। अनि यता पुलिस आर्मीहरू पनि धेरै आउँदै थिए, गाडीका गाडी आउँदै थिए। अनि त्यहाँ हेर्दै थिएँ, हामीहरू भन्दै थिए कति ऊ हुने हो भनेर। अनि यस्तो चुनावमा आयो, तर रमाइलो थियो। मेरो आजको एक्सपिरियन्स पनि धेरै राम्रो भएको थियो। अनि त्यहीपछि हामी नास्ता गर्न जानु भन्यो सरले, नास्ता खान गएको थियो दिदी र म यस्तो। अनि मैले बिहान बिहानै चिसो, दिदी भन्दा चाहिँ चिसो नखा। अनि त्यसपछि मैले चना खाएँ, दिदीले चाउमिन खानुभयो होइन, मैले चना खाएँ किन हेल्दी खानुपर्छ, फास्टफुड खानु हुँदैन नि त। अनि त्यसपछि यहाँ हामीहरू सरको लागि यहाँमा भोट हाल्नु भनेर हामीहरू यसरी बाँध्दै थियौँ कि दिदीमा सबैलाई यसरी। तर रमाइलो भएको थियो, धेरै राम्रो लागेको थियो। अनि म पनि यसरी सरको फोटो यसरी लगाएर अनि सबलाई हामीहरू, हामी दिदी र म भन्दै थियौँ त्यहाँ आउने सबैलाई यहाँमा भोट हाल्नु, भोट हाल्नु भनेर। अनि तर धेरै रमाइलो हुँदै थियो कि, अनि 12-1 बजीसम्म धेरै रमाइलो हुँदै थियो कि। मलाई त्यस्तो भएको थिएन, पछि मलाई यस्तो टेन्सन भयो भने त्यसपछि कम कम भयो मेरो भिडियो। अनि फेरि यसरी यो देखाउँदै यहाँमा भोट हाल्नु, सरको चुनाव हो, 1 नम्बरमा भोट हाल्नु भन्दै यसरी हामीहरू गर्दै थियौँ कि साथीहरू। तर रमाइलो थियो आजको चुनाव। तर यति मान्छे आउँदै थिए, धेरै मान्छे थियो त्यहाँ। अनि त्यस्तै रमाइलो भइरहेको थियो। अनि यसरी हामीले नास्ता खाएर पछि यसरी उ गऱ्यौँ होइन। अनि हामीहरू कति बेला टिकटक बनाउने, कति बेला यसरी देखाउने होइन, भोट सरको उ देखाउने सबलाई, कति बेला त्यो बाँड्ने। दिपक दाई पनि भन्दै थिए मलाई देखाउनु भन्दै थिए। अनि दिपक दाई दिदी तिनीहरूलाई सबलाई देखाएँ। फेरि यो बाँध्दै थियो नि त, अनि म सबलाई यसरी देखाउँदै उ गर्दै गर्दै थिएँ। अनि दिदी र म यस्तो टिकटक गानामा टिकटक बनाउँदै थिएँ, धेरै रमाइलो हुँदै थियो कि साथीहरू। अनि पछि सब आफ्नो आफ्नो उसको सपोर्ट गर्छ नि त, अनि हामी पनि सपोर्ट गर्दै थिएँ। अनि मैले पनि टिकटक बनाएँ यस्तो गानामा। कस्तो देखिया छु कि म डल्ली भन्ने के, मोटी डल्ली। अनि दिदीलाई पनि, दिदी नाच्नु गाना के हो दिदीलाई थाहा थिएन कि, त्यस्तै घुम्नु भएको थियो कि। अनि मैले गाना सुनाएको थिएन, मैले पनि त्यस्तै उ गरिदिएँ। अनि बुझिने भएको त थिएन त्यही पनि। अनि दिपक दाई, अनि दिपक दाईलाई म यसरी बान्नु हो, हिँड्नु बान्नुहोस्, यस्तो गर्नुहोस् भन्दै थिएँ कि, नमस्कार गर्नु यसरी दिनु भन्दै थिएँ। अनि दिदी पनि। अनि पछि हामी नास्ता खानु गएँ। नास्ता खानु गएखेरि अनि त्यो होटलमा यस्तो माछाहरू राखेको थियो कि, अनि त्यो माछा हेर्दै थिएँ। अनि दिदी भन्दै थियो माछा तिमीलाई बोलाउँदैछ जया भनेर। अनि सबैजना हामीहरू यसरी खाना खान नास्ता खाना खान गएको थियो कि दिउँसो 2 बजे। हामीहरू यस्तै खान्छौँ कि बिहान 8-9 बजे नास्ता। अनि थिएँ म कस्तो देखिएको थिएँ घामले, छि म आफ्नै मुखै हेर्न सक्दैन अहिले त, पढ्नै सक्दैन हो साथीहरू। फेरि हाम्रो खाना आयो, सबैजनाको खाना आयो, हामी त्यो खाना खायौँ फेरि सबै बसेर। तर रमाइलो हुन्छ यसरी सबै मिलेर बसेर खानु, मलाई धेरै मनपर्छ कि। म ठुलो फ्यामिलीमा हुर्किया हुनाले हो, अरू मान्छेहरूसँग यसरी बसेर खान खुब मनपर्छ कि मलाई। अनि यसरी हामी सबैले बसेर खायौँ। यस्तै हो कि सबैजनासँग मनपर्छ खाना बसेर। अनि यसरी टिकटक बनाएको फेरि आएर अब हेर्दै थिएँ म कस्तो भयो भनेर। फेरि पछि थोडा सुधार भइरहेछ मेरो मुखमा रे। म राम्रो देखिन्न कि रियलमा, किन पो हो, हाइ मेकअपमा मात्र हो राम्रो देखिने। अनि मेरो बहिनी भन्छ त बिना मेकअपको राम्रो देखिन्छ भन्छ। अरे घामले यस्तो भएको थियो मेरो हालत।